यतिखेर हाम्रो बिचमा जे न्जी अ'भियन्ता रक्षा बम हुन्छ। रक्षाजी,
हजुर सर, नमस्ते।
तपाईँलाई नेपाली बसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
जेनजीहरू फेरि पनि आन्दोलनमा होइन?
हजुर,
किन आन्दोलन गर्नु पर्यो?
खासमा त्यो आन्दोलन थिएन, त्यो शान्तिपूर्ण प्रदर्शनमा केही अर्को पक्षका व्यक्तिहरू आएर हातपात गर्न थालिसकेपछि आन्दोलन चर्केको हो। त्यो नै हो।
होइन, आन्दोलन चर्किँदै गएको छ, सिमरा शान्तिमा छ, त्यतातिर शान्ति ल्याउनु पर्यो क्या।
हजुर, शान्ति केही हदसम्म चाहिँ भइसकेको छ सर। उहाँहरूलाई हातपात गर्ने व्यक्तिलाई पक्राउ गरिसकेपछि साथीहरू शान्त हुनुभएको छ। स्थिति अहिले अन्डर कन्ट्रोल नै छ।
अहिले स्थिति ठिक छ, अब त्यहाँ समस्या छैन होइन? सरकारले राम्रो काम गर्यो
हजुर हजुर।
त्यसो भए तपाईँहरूको माग पुरा भयो।
हिजोको आन्दोलनमा जे मुद्दा उठेको थियो त्यो माग चाहिँ पुरा भयो। जसले हातपात गर्नुभएको थियो उहाँ पक्राउ पर्नुभयो।
त्यसो भए जसले हातपात गरेको थियो पक्राउ परेपछि अब तपाईँहरू आन्दोलनमा हुनुहुन्न।
साथीहरू अहिले आन्दोलनमा हुनुहुन्न।
त्यसो भए अब सिमरामा कुनै समस्या छैन,
हजुर, अहिलेको अवस्थामा शान्त छ सिमरा।
शान्त छ। आज सिमरामा शान्ति देख्न चाहेका छन् सबैले, त्यहाँ अशान्ति होइन।
हजुर, सिमरामा मात्र होइन, सारा देशभरि नै शान्तिको अवस्था सिर्जना होस् भन्ने हो हामीलाई।
त्यहाँ शान्ति खलबल्यो भने चुनाव हुँदैन, अशान्ति बढ्यो भने
हजुर
तपाईँहरू चुनावकै पक्षमा हुनुहुन्छ होइन?
हजुर, हो
निर्वाचन आयोगको आवश्यकता,
हो।
निर्वाचनमा जान जेनजीहरू सबै तयार भए
हजुर, अब सबै जेनजीहरू भन्दा पनि अहिले सारा देशलाई नै लोकतान्त्रिक निकासको आवश्यकता छ। हामीहरूले के के कुराहरूमा कम्प्रोमाइज गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
होइन, सबैले मिलेर जानुपर्छ होइन निर्वाचनमा, तर तपाईँहरू मिल्न सक्नु भएन।
हजुर, होइन, हामी त मिलेकै छौँ सर।
को को मिल्नु भएको छ जेनजीहरू?
हामीहरू अस्ति पनि तपाईँले न्युज सुन्नुभयो होला, हामीले आन्दोलनको सबैजना मिलेर आन्दोलनको म्यान्डेटमा बुझायौँ प्रधानमन्त्रीलाई, होइन। अब आन्दोलनको हकमा त हामी सबैजना सँगै छौँ, राजनीतिक रूपमा मात्रै सँगै अब एउटा सिङ्गो पुस्ता कसरी सँगै आउन सक्छ भन्ने कुरा हो, होइन। साथीहरू आउनुहुन्छ होला, राजनीतिक रूपमा पनि साथीहरू आउनुहुन्छ होला सँगै भएर भन्ने कुराहरू छन्।
होइन, तपाईँले त दलै खोलिसक्नुभयो अनि कसरी कुरा मिल्छ?
मैले कता दल खोलेँ?
एउटा फ्रन्ट त खोल्नुभयो, त्यो दल होइन।
त्यो दल होइन, त्यो फ्रन्ट हो। अब क्राइसिसमा फ्रन्टहरू उदाउँछन् भन्ने कुराहरू त सर्वविदित नै छ नि। एउटा फ्रन्ट हो, फ्रन्ट भनेको चाहिँ साथीहरूलाई सङ्गठित गर्नको लागि एउटा प्लेटफर्म हो, त्यो दल होइन नि।
तर रक्षा भवन त दल खोलिसक्यो, अब दल खोलेर चुनावमा जाने तयारीमा हुनुहुन्छ, भित्री रूपमा विभिन्न किसिमको गृहकार्य गरिरहनु भएको छ भन्छन् मान्छेहरू।
अब खै को मान्छेहरूले भन्नुहुन्छ, तर छैन त्यस्तो सर।
तपाईँ दल नखोल्ने,
अब त कानुनले पनि दिँदैन दल खोल्नलाई।
त्यसो भए कुन दलमा जाने?
निर्वाचन आयोगले हजुर त्यो सोचिसकेको छैन ऋषि सर।
तपाईँको पनि त भूमिका हुन्छ।
हजुर, एउटा मतदाताको हैसियतले पनि म धेरै कामहरू गर्न सक्छु निर्वाचनमा। त्यसैले मैले चाहिँ अब आफ्नो भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरा चाहिँ सोचिरहेको छु।
त्यसो तपाईँलाई चाहिँ चुनाव लड्न मिल्दैन।
मिल्दैन भन्ने छैन, सम्भावनाहरू त छन्, तर अहिलेको अवस्थासम्म सोचिसकेको अवस्था छैन।
त्यसो भए तपाईँ चुनावमा चाहिँ उम्मेदवारी दिन सक्नुहुन्छ, सम्भावना छ
सम्भावना त अब हरेक कुराको हुन्छ सर।
होइन? कुन जिल्लाबाट उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ? आफ्नै जिल्ला कि अरू जिल्ला?
त्यस्तो तयारी केही पनि छैन। मैले चुनावमा आउन सक्ने, हामीहरू चुनावमा उभिन सक्ने सम्भावनाहरू छन्, तर त्यसको अहिलेसम्म निचोड ठ्याक्कै निष्कर्ष निस्किसकेको अवस्था छैन।
होइन, निष्कर्ष निकाल्नु भएको छैन होइन, छलफलमा हुनुहुन्छ, तर तपाईँहरू जस्तो मान्छे चुनाव लड्नु पर्यो रक्षा बमजी,
हजुर सर।
समयको माग हो नि त होइन र?
हजुर हो।
अब जेनजीको माग हो निर्वाचन होइन,
हजुर
निर्वाचन हुनुपर्छ, सुशीला कार्कीको नेतृत्व सरकारले निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
हो, लोकतान्त्रिक निकास चाहिँ दिनु पर्यो अहिलेको अवस्थामा। अहिले देशलाई नै शान्ति चाहिरहेको बेलामा लोकतान्त्रिक निकास भनेको निर्वाचन हो। साथसाथै आन्दोलनको म्यान्डेटहरू, केही मागहरू पुरा गर्दै सरकारले अगाडि बढ्नुपर्छ भन्ने हो।
होइन, सरकार अगाडि बढ्नुपर्छ। सरकारले संयमता अपनाएको छ होइन। अब सरकार निर्वाचन गराउने पक्षमा उभिएको छ, निर्वाचनको विकल्प छैन भनेर सरकारले भनेको छ। अहिलेको अवस्थामा फेरि जेनजीहरू नै गृहमन्त्री परिवर्तन गर्नुपर्छ, ओम प्रकाश अर्याललाई हटाउनुपर्छ भन्छन्, वास्तविकता के हो?
हजुर। अब त्यो वास्तविकता भन्दा पनि गृहमन्त्रीको कामप्रति असन्तुष्टि जनाउन जनताले पायो। तर यो भन्दै गर्दाखेरि चाहिँ के गृहमन्त्रीको राजीनामा मात्रै हरेक समस्याको समाधान हो भन्ने प्रश्न आउँछ होइन। अहिलेको यस्तो सङ्क्रमणकालीन अवस्थामा के राजीनामा माग्नु कुनै पनि मन्त्रीको अथवा प्रधानमन्त्रीको अहिलेको अवस्थामा के त्यो समाधान हो? त्यो होइन नि त। त्यसैले चाहिँ त्यो गर्नु भएन, खबरदारीका साथ अगाडि बढ्नु पर्यो भन्ने हो।
त्यसो अहिले गृहमन्त्री परिवर्तनको सम्भावना छैन।
छैन, अहिलेको अवस्थामा त यही मन्त्रीमण्डल र प्रधानमन्त्रीले नै चुनाव गराउने हो। र
जेनजीहरू सरकार परिवर्तन गर्ने पक्षमा पनि छैनन्,
अनि केही आवाजहरू उठ्न सक्लान्, त्यो असन्तुष्टिको आवाजहरू उठ्न सक्छन् होइन। त्यसलाई हामीले असन्तुष्टिको आवाज हो, खबरदारीको आवाज हो भनेर बुझ्नुपर्छ। तर त्यो सम्भावना चाहिँ म देख्दिनँ।
तर पनि त जेनजीहरूको स्वरहरू बाहिर आउन थाल्यो नि त, झिनो स्वरहरू बाहिर आउन थाल्यो, सरकारको विरुद्ध उनीहरू बोल्न थाले। तपाईँले बनाएकै सरकारको बारेमा तपाईँहरू किन आज यसरी आलोचना गर्नुहुन्छ?
होइन, यसो हुन्छ होला। अब हाम्रो पुस्ता भनेको अब तपाईँले बुझ्नु भएकै छ, जे न्जी भनिसकेपछि टेक्नोलोजीसँग कनेक्टेड र अटेन्सन स्प्यान अलिक कम भएको पुस्ता भन्छौँ नि हामीहरू। यो हुँदाखेरि चाहिँ हामीले 1 2 3 4 गरेर जुन मागहरू राखेका थियौँ त्यो पुरा नभएको अवस्थामा साथीहरूलाई असन्तुष्टिको भावना अथवा यो ढिलो भयो कि भन्ने लागिरहेको छ होला। त्यसैको स्वरूप चाहिँ यो आवाजहरू उठिरहेका होलान्, त्यो स्वाभाविक कुरा हो। तर अब त्यो भन्दै गर्दाखेरि राजीनामा चाहिँ समाधान होइन, राजीनामा माग गर्न समाधान होइन भन्ने।
होइन, राजीनामाको माग गर्नु समस्याको समाधान होइन।
हजुर
त्यसो भए फागुन 21 को निर्वाचन यही सरकारले गराउँछ, सुशीला कार्की नेतृत्व सरकारले गराउँछ,
हजुर,
त्यसमा तपाईँहरूको असहयोग छैन।
छैन, त्यसमा हामीले फुल सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हो।
प्रधानमन्त्रीलाई तपाईँहरूको पूर्ण सहयोग र समर्थन छ।
अनि हजुर छ। अब यो समाजका हरेक स्टेक होल्डरले पनि यो विषयमा सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर एमाले भनिसक्यो यो सरकार असंवैधानिक छ, यो सरकारले गराएको निर्वाचनमा हामी भाग लिँदैनौँ।
एमाले त अब के के भन्छ भन्छ, भाग लिँदैन भने भाग लिँदैन, अब अरू दलहरू लिनुहुन्छ होइन। अब एमाले त शहीदलाई आतङ्ककारी पनि भनेको छ नि होइन, उसले भन्दैमा हुने कुरा त छैन। त्यसैले अब जहाँसम्म हाम्रो एउटा किसिमको अनुरोध हो, अहिले देशलाई लोकतान्त्रिक निकासको बेला चाहिरहेको बेलामा एमाले पनि भाग लियोस् होइन। आफूमा लागेका विविध आरोपहरू चुनावको थ्रुबाट बरु हामीलाई गलतै साबित गरिदियोस् न त, जनताको जनमतले, जनताको मतादेशले चाहिँ आफूमा लागेका आरोपहरू
होइन, तपाईँहरूमाथि त एमालेको धेरै गम्भीर आरोपहरू छ होइन। तपाईँले तोडफोड गर्नुभयो, आगजनी गर्नुभयो, सिंहदरबार जलाउनु भयो, राष्ट्रपति भवन जलाउनु भयो, संसद भवन जलाउनु भयो, अदालत जलाउनु भयो, तपाईँहरूले के के गर्नुभयो, के के गर्नुभयो एमालेको भनाइअनुसार त
होइन। अब यो सिंहदरबार जल्यो, यो संसद भवन जल्यो भन्नु त अब एमालेको राजनैतिक एजेन्डा भइसक्यो। अब त्यसलाई चाहिँ हामी त्यसरी बुझ्नुपर्छ होइन। अब नेपालको कोर्स भदौ 23 र 24 गतेभन्दा धेरै अगाडि पुगिसकेको छ। फेरि पनि 24 गतेलाई ठुलो बनाएर 23 गतेलाई केही होइन बनाउने हो भने चाहिँ यसरी चल्दैन। त्यसैले अब यो राजनैतिक एजेन्डाका रूपमा एमाले लिइसकेको छ। अब यसमा धेरै सबैजनाले नफस्न चाहिँ मैले अनुरोध गरेँ।
होइन। तर पनि आजको दिनमा छ नि, अब जे जे पुस्ताहरूले आगजनीमा संलग्न मान्छेलाई कारबाही हुनु पर्दैन भने नि फेरि
होइन, यस्तो छ ऋषि सर, अब यसमा यो आगजनी लगायतका जघन्य अपराधहरू जे जे छन् त्यसमा इन्भेस्टिगेसनको आवश्यक छ भनेको हौँ हामीले। त्यो भिडियो फोटो हेरेको भरमा चाहिँ त्यसरी थुनुवा राख्ने काम चाहिँ सरकारले नगरोस् भन्ने र कुरा गरेका हौँ। त्यो जसरी हामीले आयोग पर्खिरहेका छौँ 23 गतेको न्याय घटनाको न्यायको लागि, त्यसरी नै 24 गतेको लागि चाहिँ आयोग पर्खिनु पर्यो भन्ने खालको कुरा हो, आयोगले सिफारिस गर्नु पर्यो भन्ने खालको माग राखेका हौँ।
होइन, तपाईँले माग राख्नु भएको छ होइन आजको दिनमा, तर पनि देशको अवस्था हेर्दाखेरि
हजुर,
त्यति सहज छैन क्या वातावरण। सुन्नुहोस् न होइन, अब सहमतिको लागि सबैले प्रयास गर्नुपर्छ। अब जेन्जीहरूले तोडफोडमा होइन आगजनीमा संलग्न भएको मान्छेलाई कारबाही हुनु हुँदैन भनेर भन्नु चाहिँ कतिको जायज छ? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, यस्तो छ, अब कारवाही हुनु हुँदैन त हामीले भनेका छैनौँ, तर अब त्यो दिन आन्दोलनमा गएकै भरमा त्यो दिन त सारा जनसागर ओर्लिएको थियो नि, स्थानीयहरू ओर्लिएका थिए, अब त्यो दिन शहीदका परिवार ओर्लिएका थिए आन्दोलनमा 24 गते भनेपछि आन्दोलनमा गएकै भरमा, सामान्य ढुङ्गामुढा गरेकै भरमा अथवा सार्वजनिक सम्पत्तिमा चाहिँ सामान्य ढुङ्गामुढा प्राइभेट प्रोपर्टीको कुरा गर्दाखेरि त्यो फरक कुरा होला, तर सार्वजनिक सम्पत्तिमा त जनताको आक्रोश थियो र सामान्य ढुङ्गामुढाको कुरा गरेको हामीले जघन्य आगजनी र अपराधको कुरा चाहिँ त्यो चाहिँ छानबिनको थ्रुबाट छानबिनको दायरामा ल्याउनुपर्छ नि। डे वानदेखि नै हामी त्यो भन्दैछौँ, दण्डहीनता हामीले प्र्याक्टिस गर्ने होइन नै भन्दैछौँ होइन। त्यसैले अब आन्दोलनमा गएकै भरमा मात्र जसरी पक्राउ परिरहेका छन् साथीहरू, निर्दोष साथीहरू, त्यो हुनु भएन भनेका हौँ होइन। 17-18 वर्षका साथीहरू टिनेज अवस्थामा हुनुहुन्छ, अझै उहाँहरूको जुन यो पढाइ बाँकी होला, धेरै कुराहरू बाँकी छ होइन। त्यसैले उहाँहरूको बारेमा सोचेर जघन्य अपराधमा संलग्न व्यक्तिहरू, आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही हुनुपर्छ, तर आन्दोलनमा गएकै भरमा, सामान्य ढुङ्गा मुढा गरेकै भरमा त पक्राउ गर्नु भएन नि भन्ने कुरा हो।
होइन, सिंहदरबार जलाउने जोसुकै छोड्नु मिल्दैन है। फेरि
छोड्नु मिल्दैन हो,
आज हाम्रो देशमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका होइन का भवनहरू जले देशमा, उनीहरूलाई छोड्न मिल्दैन जोसुकै होस्।
हजुर हो, मिल्दैन हो।
जेन्जीहरूले पनि एउटा न्यायको लागि त पहल गर्नु पऱ्यो नि त, मान्छेहरू अन्याय परेको छन्
हामीले त्यो भनिरहेकै छौँ, हामीले त भनिरहेका छौँ। अब त्यो टाइम त्यो पेट्रोल पम्प बनाएर हुन्छ नि त्यसरी जलाउने, अब त्यस्तो देखिएमा कारवाही गर्ने होइन, र त्यसलाई इन्भेस्टिगेसनको दायरामा लिएर आउने, जलाउने सरकारले त्यो कुरा छुट्याएर चाहिँ अगाडि काम गरोस् भन्ने हो हामीलाई।
होइन, अगाडि काम गरोस्, तर पनि देशमा छ नि अशान्ति मचाउनु भएन। अब तपाईँहरू सबैले शान्तिको लागि पहल गर्नु पर्यो, निर्वाचनको लागि पहल गर्नु पर्यो। देशमा भएका छ नि भ्रष्टाचारका फाइलका छ नि हाम्रो देशमा ती ठुल्ठुला काण्डहरूको छानबिन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो।
हजुर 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 हो, हाम्रो पनि त्यही हो चाहना।
तर भएन, के गर्नुहुन्छ?
भर्खर त अब 2 महिना भएछ, समय अवधि सानो थोरै छ ऋषि सर है। सरकारले गर्नुपर्ने गर्न सक्ने जति गर्दैछ, अझै पनि सरकार नागरिक सरकार हो भन्दैमा, नागरिक सरकार, हजुर नागरिक सरकार हो भन्दैमा अब सरकार नागरिकको भए पनि अहिले सत्ता फेरि अरू कसैको कब्जामा छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ।
अझै धेरै काम गर्नुपर्छ नागरिक सरकारले, जनताको मन जित्नु पर्यो।
हेर्नुहोस् है, एउटा सत्ता संरचना एक किसिमको ब्युरोक्रेसी कसरी चल्छ भन्ने कुराहरू थाहा छ, प्रहरी प्रशासन कसरी चल्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ ऋषि सर है। अब यो हुँदाखेरि चाहिँ यस्तो अवस्थामा पनि सरकारले काम गरिरहेको छ भन्ने हो।
सरकारले काम गरिरहेको छ, तर सुशासनको एजेन्डा बोकेको सरकारले आफ्नो सम्पत्तिहरू मन्त्री र प्रधानमन्त्रीले सार्वजनिक गर्नु भएन,
अब यसमा हाम्रो पनि आपत्ति छ, सार्वजनिक गर्नु भएन, उहाँहरूले बुझाउनु चाहिँ भएको छ भन्ने न्युज हामीले थाहा पायौँ।
तर बाहिर आउनु पर्यो त, सार्वजनिक गर्नु पर्यो नि त।
हो, त्यो छिटोभन्दा छिटो
केपी शर्मा ओलीका मन्त्रीहरूले पनि बुझाएको थिए, तर बाहिर ल्याएनन्। यो सरकारले पनि बुझाएर मात्र भएन।
हो सार्वजनिक गर्नु पर्यो भन्ने पनि हाम्रो दमदार माग छ।
तपाईँहरूको माग छ, तर कसैले सुन्दैनन्, तपाईँहरूलाई पनि टेर्दैनन् मन्त्रीहरूले।
त्यही त हामीलाई अब टेर्दैनन् कसैले, के भन्ने ऋषि सर।
किन यति कमजोर भयो जेन्जीहरू? कारण के हो? खोतल्नु भएको छ।
होइन, अब यसलाई कम आँक्ने कमजोर भनेर त यसरी लेभल गर्न पनि मिल्दैन होला है। अब तर अब जेन्जीले भनेको सबै कुराहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, त्यो डिक्टेट गर्ने प्रवृत्ति हामीमा ग्रो हुनुपर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामीले भनेका जायज जायज कुराहरू चाहिँ पुरा हुनुपर्छ। आन्दोलन त्यति कमजोर पनि भइसकेको छैन होइन। यो ठुलो कुरा हो, हामीले जुन आन्दोलन गरेर हामी यहाँसम्म पुग्यौँ, हामीले त्यो आन्दोलन गर्दा बखतको दिन र अहिलेको दिन हामी सम्झिन्छौँ। समय सधैँ उस्तै रहँदैन। आन्दोलन कमजोर भएको छैन, जेन्जीका जायज जायज मागहरू पुरा हुँदैछन् र पुरा हुन्छन् भन्ने हो।
जेन्जीका मागहरू पुरा हुनुपर्छ। जेन्जीहरूले आज सहमति सहकार्य र एकताको लागि पहल गर्नुपर्छ। जेन्जीहरू एक हुनुपर्छ, तर जेन्जीहरू एक भएनन्। अब जेन्जीमा तपाईँको एउटा गुट छ, सुदन गुरुङको अर्को गुट छ, मिरा ढुङ्गानाको अर्को गुट छ, प्रवेश दाहालको अर्को गुट छ।
होइन, अब यस्तो छ,
अब गुटै गुटको कुरा गर्ने यति गुट छ नि जेनजीको। अर्को गुट अब हिजो राष्ट्रपति कहाँ पुगेर प्रधानमन्त्रीलाई हटाउनु पर्छ भनेर फेरि ज्ञापन पत्र बुझाएका छन्।
अब यस्तो पनि छ, अब लोकतान्त्रिक मुलुकमा आफ्नो अलग अलग विचारधाराका व्यक्तिहरू हुन्छन्। एउटै पुस्तामा पनि सिङ्गो पुस्ताले एउटै तरिकाले सोच्न सक्दैन ऋषि सर, होइन? सिङ्गो पुस्ताले एउटै सोच्ने हो भने तपाईँको पुस्ता पनि एउटै पार्टीमा हुनुपर्थ्यो अथवा एउटै आइडियोलोजी बोकेको पार्टीमा हुनुपर्थ्यो, किन अलग अलग पार्टीमा छ, होइन? सङ्गठित हुन समय लाग्छ। र अब आन्दोलनको हकमा राजनैतिक रूपमा यहाँनिर दुईटा फरक कुरा छन् है। आन्दोलनको हकमा हामीहरू सँगै छौँ र अब के विचारै नमिल्ने, अब प्रधानमन्त्री हटाउनुपर्छ भन्ने गुट छ भने त उहाँहरूसँग कसरी मिल्ने, सहमति कसरी गर्ने भन्ने कुरा हो। हामी प्रधानमन्त्री हटाउनु हुँदैन अहिलेको अवस्थामा भन्ने धारमा छौँ भने साथीहरू हटाउनुपर्छ भन्ने माग राख्नुहुन्छ भने त हामी त्यो गुटमा अथवा उहाँहरूको समूहमा हुन सक्दैनौँ नि, उहाँसँग एउटै आवाज राख्न सक्दैनौँ नि। हामी त प्रधानमन्त्री अहिलेको अवस्थामा जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ, देशमा लोकतन्त्र जोगाउनुपर्छ भनेर त्यो पक्षमा उभिएका छौँ। त्योभन्दा अर्को विकल्पको अथवा त्योभन्दा अर्को पक्षमा त्यो बिना कसरी मिल्छ भन्नु न तपाईँ आफै। भोलिको दिनमा हामीले पनि प्रधानमन्त्रीको राजीनामा माग गर्ने पक्षमा उभिनु र ऋषि सर, फेरि देशलाई थप भड्कालोमा लिएर जानु त हामीले होइन नि। एउटै पुस्ताको साथीहरूले फरक
होइन, प्रधानमन्त्रीले राजीनामा दिएर समस्याको समाधान हुँदैन, तर पनि निर्वाचन गराउनलाई वातावरण बनाउनु पर्छ होइन।
हुँदैन, त्यो बुझेछौँ नि हामीले।
लुटेका हतियारहरू सरकारले नियन्त्रणमा लिनु पर्यो, भागेका कैदीबन्दीहरूलाई समात्न पर्यो,
हो, समात्नु पर्यो।
शान्ति सुरक्षा ऐन चाहिँ दिनु पर्यो।
हो नि, हो त हामी त त्यो पक्षमा छौँ नि। अब त्यो पक्ष बाहेक विपरीतको कुराहरू पक्ष राखेर साथीहरू आउनुहुन्छ भने त हामीले कसरी सपोर्ट गर्ने र एक कसरी हुने भन्नु न तपाईँ नै भनिदिनुहोस् हामीलाई।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुदन गुरुङजी अब गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, तपाईँ गृहमन्त्रीको पक्षमा उभिनु भएको छ फेरि।
हजुर, म फेरि यहाँ व्यक्तिको पक्षमा पनि छैन है, म गृहमन्त्री अहिलेको अवस्थामा सरकारको पक्षमा हो होइन। सरकारले गरेका गतिविधिहरूलाई चाहिँ अब आफूले प्रश्न गर्दै, चित्त नबुझेका कुराहरू प्रश्न गर्दै चाहिँ यो सरकारलाई सपोर्ट गर्नु बाहेक हामीसँग विकल्प छैन। हेर्नुहोस् अहिलेको अवस्थामा के गर्ने त? राजीनामा माग गरेर उहाँले राजीनामा दिनुभयो र देशमा शान्ति आउँछ? हाम्रो के मागहरू पुरा हुन्छ नि त? हुँदैन नि। अब आन्दोलन र सत्ता सञ्चालन भनेको दुईटा फरक विषयहरू हुन् होइन। आन्दोलन सडकमा रहन्छ र आन्दोलनले आफ्नो आवाज उठाइरहन्छ, सत्ता सञ्चालन त आफ्नै तरिकाले चल्ने भयो नि।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा जेनजीहरूले राखेका मागहरू, भ्रष्टाचारलाई कारबाही आजको आवश्यकता होइन, त्यो माग पुरा भएको छैन। दोस्रो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई जाँच आयोगले बयान ल्याएको छैन। तपाईँहरू के गर्नुहुन्छ त?
हजुर
विकल्प के छ?
होइन, अब हामी त हेर्नुहोस् सिधा सिधा हो, हामी त आयोग पर्खिरहेको हो होइन। आयोगलाई हामी आशावादी छौँ कि आयोगले दोषीलाई कारबाहीको सिफारिस गर्छ है।
दोषीलाई कारबाहीको सिफारिस गर्छ।
हामी एकदमै विधिको शासन मानेर बसेका पुस्ता हौँ। हामी आयोग पर्खिरहेछौँ, आयोगले दोषीलाई कारबाहीको सिफारिस गर्छ भन्ने आशावादी छौँ र बयानको लागि बोलाउने भन्ने विषयमा पनि बोलाउने तयारी चलिरहेको छ भन्ने सूचना हामीले पाएका छौँ। भ्रष्टाचारीलाई कारबाही भएको छैन भन्ने कुराहरूमा त्यो पनि त्यस्तो पनि जति हुन्छ नि बाहिर त्यसरी समाचार फैलिएको त्यस्तो पनि होइन। अहिले भ्रष्टाचारका थप मुद्दाहरू कारण ऊहरू भइरहेका छन्, फाइलहरू खुलिरहेका छन् होइन। भुटानी शरणार्थी काण्डमा पनि थप अभियुक्तहरू पक्राउ परेका छन् है। अब यो नागरिक उड्डयनको केसहरू बाहिर आइरहेका छन्। यो अस्ति भर्खरै नेपाली स्काउटको लैनचौर स्थित जग्गालाई होइन पूर्व मन्त्री दीपक खड्काको ले जसरी आफूले दुरुपयोग गरिराख्नु भएको थियो त्यहाँ पनि एक किसिमको हुन्छ नि डोजर चलेको छ भनौँ। धेरै कुराहरू भएका छन् नि। मतदाता नामावली दर्ता गर्दा राष्ट्रिय परिचय पत्रको जैविक तथ्याङ्क भए पुग्ने अवस्था आएको छ होइन, लाइन बस्नु परेन। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण विरुद्ध छानबिन सुरु भएको छ होइन। अब यो त्यही निगमको ट्विन अटर विमान मर्मत गरेर सञ्चालन सुरु भएको छ। वायु सेवा निगममा पहुँचका भरमा हुने भर्ती गरेका जुन कर्मचारी हटाउन सुरु गरेका छन् होइन। यी सबै कुराहरू भइरहेका छन्। सुशासनको यात्रामा हामी अगाडि बढिसकेका छौँ ऋषि सर।
है। अब यो सरकारले 6 महिनामा अहिलेसम्म भए भरका भ्रष्टाचारका फाइल खोल्छ भन्ने आशा पनि कतिको जायज हो र यो सरकारले कतिको प्रेसर हो भनेर तपाईँ हामीले बुझ्नु आवश्यक छ नि, होइन?
अब मलाई बताउनु, ठिक छ, जहाँ जाँदा के बताउनुहोस् भन्दाखेरि संसद पुनर्स्थापनामा जेनजीहरू तयार हुन सक्छ नि त? एमाले अध्यक्ष केपी शर्मा ओलीको मागमा जान सक्छ नि?
छैन, संसद पुनर्स्थापना हुनु भनेको फेरि देश अर्को भड्कालोमा जानु हो है। यसमा चाहिँ एमालेका शीर्ष नेताहरूले बुझ्नु आवश्यक छ। तर मलाई जहाँसम्म लाग्छ एमाले भित्र पनि रिफर्मेसनको आवाज त उठिरहेको छ नि, होइन? जसरी ईश्वर पोखरेलले हाम्रो पूर्व राष्ट्रपतिज्यूलाई अगाडि सार्नु भएको छ एमाले भित्र पनि, त्यो रिफर्मेसनको आवाज उठेको छ, विद्रोहको आवाज उठेको छ नि, बिस्तारै बिस्तारै सबै हुन्छ भन्ने आशा छ हामीलाई।
Thank you so much Raksha Bamji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद ऋषि सर। हजुर धन्यवाद ऋषि सर। हजुर धन्यवाद ऋषि सर।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।